राजेश हमालको विषयमा चाहिँ नि अनेकौँ चाहिँ नि अहिले ट्रोलहरू बनिरहेका छन्। यो चाहिँ नि एक किसिम चाहिँ नि रमाइलो हो जस्तो पनि मलाई लाग्छ। ट्रोलको नाममा चाहिँ नि अहिले हुँदा हुँदा चाहिँ नि अनेक थोक चाहिँ नि बनाउन थालिसकेका छन्। यो चाहिँ नि किन भइरहेछ, चाहिँ नि किन गरिरहेछन् भन्ने कुरा चाहिँ नि एक किसिम चाहिँ नि मलाई पनि चाहिँ नि एउटा आश्चर्य लागेको छ। वास्तवमा चाहिँ नि यो मेरो नाममा ट्रोल बनिरहँदाखेरि चाहिँ नि एक किसिम रमाइलो पनि लाग्छ। एक किसिम चाहिँ नि रमाइलो छ, चाहिँ ठिकै पनि छ, किनभने चाहिँ नि अब हुँदा हुँदा कतिसम्म भन्न थाल्यो भने राजेश हमाल चाहिँ नि तरकारी किन्नलाई चाहिँ नि के भन्छ हेलिकप्टरमा चढेर गयो अरे। सुन्दा चाहिँ नि एक किसिम हाँसो लागेर आउँछ यार। अरू पनि धेरै छन्, अर्को पनि म अहिले भनिहाल्छु। अर्को चाहिँ नि छ के भन्दाखेरि चाहिँ नि राजेश हमालले चाहिँ नि दाउरा काट्दैछ, चाहिँ नि बन्चरो चाहिँ नि बोकेको छ दाउरा काट्न भनेर चाहिँ नि विचार गरिरहेछ भने ट्रोलमा लेखिदिएको छ राजेश हमालले चाहिँ नि खुट्टाको नङ काट्दै भनेर। अचम्मै चाहिँ नि रमाइलो छ। चाहिँ पहिला पहिला चाहिँ नि राजेश हमालको नाममा चाहिँ नि अनेकौँ जोकहरू भन्ने गरेका थिए कि राजेश हमालले चाहिँ नि शिवजीको त्रिशूल बोकेर चाहिँ नि चाउमिन खाँदैछ भनेर चाहिँ नि त्यो पनि त्यस्ता जोकहरू पनि भनेका थिए। जोक त पहिलेदेखि बन्दै आएको कुरा हो, तर जोकदेखि बाहेक चाहिँ नि यो ट्रोलको नाममा चाहिँ नि अनेक थोक बनिरहेछन्। एक किसिम चाहिँ नि रमाइलो पनि छ, एक किसिम चाहिँ नि अब यो के गरिया होला जस्तो चाहिँ नि पनि लाग्छ। मेरो चाहिँ बेइज्जत पनि गरिराख्या हो कि जस्तो पनि लाग्छ। तर चाहिँ नि केही छैन, मलाई चाहिँ नि एकदम रमाइलो लागेको छ। मैले मेरो तरिकाले इन्जोय गरिरहेको छु। ट्रोलहरू बन्नुपर्छ, अनेकौँ बनिराखेका छन्, दिनदिनै नयाँ नयाँ ट्रोलहरू अपडेट भइरहेको छ। मलाई चाहिँ नि बडो हाँसो लाग्छ कि नेपालीहरूले चान्स पायो भने गर्छ, चान्स पाइरहेछन् चाहिँ नि मेरो नाममा चाहिँ नि मजाक बनाइरहेछन्। ठिकै छ, मलाई चाहिँ नि एक किसिम रमाइलो पनि लागिरहेछ, एक किसिम म आफैले पनि इन्जोय गरिरहेको छु। सबैले चाहिँ नि इन्जोय गरिरहेका छन्। यो चाहिँ एक किसिम राम्रै छ, चाहिँ नि राम्रै हो जस्तो पनि मलाई चाहिँ नि लाग्छ। अब चाहिँ नि आगामी दिनहरूमा पनि नेपालीहरूले चाहिँ नि अनेकौँ ट्रोलहरू, मलाई लाग्छ यी सब केटाहरूको काम हो। केटाहरूले चाहिँ नि अब कतिसम्म बनाउँछन् भने चाहिँ नि एक्जाममा चाहिँ नि रिजल्टको कुरा गर्दाखेरि पनि त्यहाँ पनि जोकै मिसाएको छ। अनेक ठाउँमा अनेक कुरामा जोक मिसाइरहँदाखेरि चाहिँ नि ठिक छ, मैले इन्जोय गरिरहेको छु, मलाई रमाइलो लागिरहेछ। तपाईँहरूलाई चाहिँ नि मेरो नाममा चाहिँ नि यो ट्रोल बनाएर रमाइलो लाग्छ भने बनाइदिनुहोस्, केही छैन, बनाउनु पर्छ। म चाहिँ बनाइरहेको छु, अब हेरिरहेको छु, रमाइलो गरिरहेको छु, इन्जोय गरिरहेको छु। तपाईँहरू पनि इन्जोय गर्नुहोस्। मेरो नाममा चाहिँ नि कसैले ट्रोल बनाउँछ भने एक किसिम चाहिँ नि ठिकै हो, किन भन्दा चाहिँ नि रमाइलो छ, एक किसिम रमाइलो हुन्छ। रमाइलो गर्ने ठाउँमा रमाइलो गर्नुपर्छ, जिन्दगीमा चाहिँ नि के छ मरिलाउनु। फेरि पनि यस्ता ट्रोल बनाउनेहरूलाई चाहिँ नि मैले चाहिँ नि उत्प्रेरित गर्नै पर्छ, किनभने मेरो नाममा पनि जनता, नेपाली जनताले इन्जोय गरिरहेका छन्। राजेश हमाल चाहिँ यस्तो गर्छन्, राजेश हमालले चाहिँ उस्तो गर्छ, राजेश हमालले चाहिँ यो गर्यो, राजेश हमालले चाहिँ त्यो गर्यो भनिरहँदाखेरि एक किसिम चाहिँ नि रमाइलो पनि छ। मलाई चाहिँ नि रमाइलो लाग्छ, मैले चाहिँ नि इन्जोय गरिरहेको छु, रमाइलो गरिरहेको छु, रमाइलो भइरहेछ, ठिक छ। अब यो चाहिँ नि रमाइलो भन्ने कुरा चाहिँ नि जिन्दगीमा गर्नुपर्छ। तपाईँहरू सम्पूर्ण नेपालीलाई चाहिँ नि राजेश हमालको चाहिँ नि सलाम सलाम पनि भन्न चाहन्छु। र जाँदा जाँदै चाहिँ नि एउटा डायलग पनि भनेर चाहन्छु, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। अब यो फलामको विषयमा पनि अब अनेकौँ बन्न बेर लाउँदैन। राजेश हमालको त हात होइन फलाम हो, त्यो पनि 50 केजीको, त्यो पनि 100 केजीको भन्न बेर छैन। ठिकै छ, ट्रोल बनिरहेछन्, बनोस्, इन्जोय भइरहेछ, मैले इन्जोय गरिरहेको छु, पर्सनल्ली मैले इन्जोय गरिरहेको छु, तपाईँले पनि इन्जोय गर्नुहुनेछ, गरिरहनु भएको छ जस्तो चाहिँ मलाई लाग्छ। यति भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु र फेरि पनि यस्तै अनेकौँ चाहिँ ट्रोलहरू बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्, इन्जोय गर्नुहोस् भन्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, बिदा हुन चाहन्छु। हस् त, thank you so much.
होइन राजेश चाहिँ के छ त हालचाल?
के गर्दै हुनुहुन्छ?
अब हालचालको चाहिँ कुरा गर्नुहुन्छ भने एकदम चाहिँ नि ठिक छ, आराम छ, चाहिँ रमाइलो छ जिन्दगी।
आजकल त बहुत निकै चर्चामा हुनुहुन्छ तपाईँ, बडा चर्चाको शिखरमा पुगिराख्नु भएको छ। किन होला थाहा छँदैछ, मैले भनिराख्नु पर्ला जस्तो मलाई लाग्दैन।
यो चाहिँ चर्चाको कुरा भन्दाखेरि चाहिँ अनेकौँ चाहिँ नेपालीहरूले चाहिँ राजेश हमालको नाममा चाहिँ अनेकौँ ट्रोलहरू बनाएका छन्। राजेश हमाल चाहिँ नि हेलिकप्टर चढेर तरकारी लिन गयो भनेका छन्। राजेश हमालले चाहिँ दाउरा काट्दाखेरि चाहिँ दाउरा काटेको सिन छैन, पिक्चर चाहिँ छ, त्यसमा चाहिँ नङ काट्न खोज्यो भनेको छ। यो सम्झिँदा चाहिँ मलाई हाँसो लाग्छ। ठिकै छ, चाहिँ चर्चा चाहिँ राम्रै भइरहेको छ जस्तो मलाई लाग्छ।
मलाई पनि बडा ताजुब लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ। भएका नभएका ट्रोलहरू बनाएर नेपालीले अहिले छ्याप छ्याप्ती बजारभरि, गाउँभरि, सहरभरि, देशैभरि सामाजिक सञ्जालहरूमा छ्याप छ्याप्ती भाइरल बनाइदिएका छन्। बडा अचम्म लाग्छ। खालि विद्याको कसम भनेका छन्, के का कसम भनेका छन्। गर्न खोजेको के हो, म यस विषयमा अलिकति सोचिराखेको छु। कुन दिन राम्रोसँग फेला पर्छन् ती ट्रोल बनाउनेहरूलाई एक एक गरी जेलमा कोच्ने चाहिँ मेरो ठुलो चाहना छ, इच्छा।
मलाई चाहिँ एक किसिम चाहिँ रमाइलो लागिरहेछ, एक किसिम चाहिँ अचम्म लागिरहेछ। यो चाहिँ के भइरहेछ राजेश हमाललाई चाहिँ भन्ने भइरहेछ मलाई चाहिँ।
त्यसो भएको हुँदाखेरि हाम्रा नाममा यसरी ट्रोलहरू बनिरहँदाखेरि एक किसिम मलाई हाँसो पनि लाग्छ। सधैँ मैले जोक गरेर हँसाइराखेको हुन्थेँ, अहिले मेरा नाममा जोकहरू बन्दाखेरि एक किसिम नमजा पनि लाग्छ, अनौठो पनि लाग्छ। तर यो विद्याको नाम लिइरहँदाखेरि चाहिँ बडा ताजुब लागेर आउँछ। हुँदा हुँदा अस्ति त श्रृङ्खलाको फोटो राखेर अब विद्याको कसम खाने मलाई बाल छैन भनेर एउटा ट्रोल आएको थियो। त्यो देख्दा चाहिँ बडा हाँस उठेको थियो मलाई पनि, बडा अचम्म छ।
यो चाहिँ मलाई पनि एकदमै हाँस उठ्यो चाहिँ नि। विद्याको कुरा गरिरहँदाखेरि चाहिँ नि अब एकैचोटि श्रृङ्खला खतिवडाको नाम जोडेर पनि जिस्कायो भन्दाखेरि चाहिँ यो चाहिँ अनौठो लागेको थियो। यो ट्रोल चाहिँ नि मैले पनि देखाएको थिएँ केपीजी, तर चाहिँ एक किसिममा बडो हाँस उठेको थियो मलाई। साह्रै चाहिँ रमाइलो थियो।
होइन, यहाँ मेरो नाममा मजाक भइरहेको छ, तपाईँलाई हाँस उठेको छ?
अरे यार, मजाक चाहिँ तपाईँको नाममा मात्रै भएको छ, मेरो नाममा भएको छैन। हाम्रो नाममा भएको मजाक चाहिँ कसले देख्छ? मलाई चाहिँ धेरै रिस नउठाउनुहोस्। मलाई रिस उठ्यो भने अहिले तपाईँले चाहिँ नेपालको प्रधानमन्त्री हो भनेर पनि मैले बिर्सिन्छु होला सायद। कुरा गर्नुहुन्छ।
होइन राजेशजी, पुरै आवेशमा आउनुभयो त तपाईँ त। मैले सोचेको थिइनँ यसरी आवेशमा आउनुहुन्छ भनेर। यो तपाईँको चलचित्रको डायलग बोल्ने ठाउँ होइन, प्रधानमन्त्रीसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ, यसरी आवेशमा आउनु मिल्छ?
अरे यार केपीजी, मैले चाहिँ कुनै दिन चलचित्रको डाइलग हो भनेको छु यार। मैले पनि कुनै चलचित्रको डाइलग भनिरहेको छैन। म पनि चाहिँ एक किसिम तनावमा छु यार। नेपालीहरूले चाहिँ ट्रोल बनाएर मेरो नाममा बेइज्जत गरिराखेका छन्। बेइज्जत सँगसँगै मलाई त एक किसिममा हाँसै लाग्छ, किनभने पहिला पनि राजेश हमालको नाममा चाहिँ नि अनेकौँ जोक्सहरू पनि बनिरहेकै हो। त्यो कुरा सबैलाई थाहा छँदैछ। अब हुँदा हुँदा अब त ट्रोलका नाममा अनेकौँ अनेकौँ अनेक अनेकौँ अति भइसक्यो यार। म पनि दिक्क वाक्क दिक्कै भइसकेँ। मलाई थाहा छ यो चाहिँ नि रियालिटी हो केपीजी, म कुनै फिल्मको डायलग भनिरहेको छैन, त्यो कुरा पनि तपाईँ याद गर्नुहोस् यार।
होइन होइन, ठिकै छ ठिकै छ। म त आवेशमा आएर फिल्मको डायलग भन्नुभएको जस्तो लागिरहेको थियो। अब हुन त हामी दुवैको समस्या एउटै हो, हामी दुवैको नाममा अनेकौँ ट्रोलहरू बनिराखेका छन्। एक किसिम मलाई पनि हाँसै उठ्छ, तर एक किसिम हाँसोभन्दा बढी मलाई रिस उठ्छ। सायद तपाईँलाई पनि त्यस्तै भएको हुनसक्छ। हुन त एउटा भनाइ छ, नेपालीले पायो भने गर्छ भन्ने उखानै छ, अहिले त उखानै भइसकेको छ। अनेकौँ उखानहरू थिए, अहिले एउटा नयाँ उखान थपिएको छ हाम्रो देशमा, नेपालीले पायो भने गर्छ, नेपालीले चान्स पायो भने गर्छ। सायद त्यही पाएर गरिराख्या होला। अब हामी एकजुट हुनुपर्छ। तपाईँ पनि आफ्नो ठाउँमा दह्रो हुनुहोस्, म पनि आफ्नो ठाउँमा दह्रो हुन्छु। र यो ट्रोल बनाउने सम्पूर्ण जति पनि नेपालीहरू छन्, खोजी खोजी कारवाही गर्नुपर्छ। म कारवाही गर्ने अभियानमा अब लाग्छु, तपाईँ पनि लाग्नुहोस्। त्यसो गर्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तर चाहिँ केपीज्यू, हामी चाहिँ नि यही कुराले अहिले बढी चर्चामा आइराखेका छौँ। यो चाहिँ नि एक किसिम राम्रै हो, चाहिँ नि पपुलारिटी कमाइराखेको छौँ। हाम्रो नाममा ट्रोल बन्नु भनेको त्यति नराम्रो कुरा पनि हो जस्तो मलाई लाग्दैन। हामीले कारवाही गर्नुभन्दा पनि अब यस्ता व्यक्तिहरूलाई हामीले प्रोत्साहित चाहिँ गर्नु हुँदैन चाहिँ नि। अब ठिकै छ, गर्नेले चाहिँ गरिहाले, गरिराखेकै पनि छन्, गर्नेलाई गर्न दिनुहोस् यार। अरे यार हाम्रो के जान्छ, हामी त आफ्नो ठाउँमा छँदैछौँ चाहिँ, हामी को हौँ र के हो भन्ने कुरा चाहिँ नेपाली जनतालाई चाहिँ सबैलाई थाहा छँदैछ। त्यही भएर हामीले यस विषयमा सानोतिनो कुरामा अल्झेर बस्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। मलाई चाहिँ कुनै समस्या छैन, जति बनाउँछन् अरे नेपालीले हो, नेपालीले गरोस् अनि बनाओस्, मलाई त रमाइलो लाग्छ यार।
ल ठिक छ, जति ट्रोल बनाउनु छ बनाऊ, किनभने अरूको नाममा छैन, विद्याकै नाममा बनाइराखेको छ। विद्याको नाम सुन्ने बित्तिकै मलाई पनि आनन्द हुन्छ। त्यसो भएको हुँदाखेरि कुनै समस्या छैन, जति ट्रोल बनाउनु छ, जे जे गर्नु छ गरे हुन्छ, कुनै समस्या छैन मलाई। ल ठिक छ। ल नेपालीहरू हो, सम्पूर्णलाई भन्न चाहन्छु, केपी ओलीका नाममा अहिलेसम्म जति पनि ट्रोल बनेका छन्, राजेश हमालको नाममा जति पनि ट्रोल बनेका छन्, आगामी दिनहरूमा पनि यस्तै बन्दै जाओस्, बडा रमाइलो लाग्छ।
अन्त्यमा चाहिँ नि मैले भन्ने पनि चाहिँ नि हो, मेरो नाममा अनेकौँ ट्रोलहरू भनिरहँदाखेरि चाहिँ नि एक किसिम म चाहिँ नि फेमस चाहिँ नि भइराखेको छु। हुन त राजेश हमालको नाम चाहिँ नि त्यसै काफी नै छ, तर चाहिँ एक किसिम यो पनि रमाइलै छ। अहिलेको जमाना अनुसार चल्नुपर्छ, जमाना अनुसार चाहिँ अहिले इन्स्टाग्राममा पुरै चाहिँ नि भाइरल भइराखेको छु, यो राम्रै कुरा हो। र सम्पूर्ण नेपालीहरू जसले चाहिँ मेरो नाममा ट्रोल बनाइराख्नु भएको छ, बनाउनुहोस् यार, तपाईँहरूको चाहिँ क्षमताले कति भ्याउँछ बनाउनुहोस्। मलाई चाहिँ नि रमाइलो लाग्छ, मैले इन्जोय गरिराखेको छु यार। यति भन्दै चाहिँ अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
हाई हेलो नमस्ते, म उमेश चौलागाईको तर्फबाट। मैले तपाईँहरूलाई यो अहिले एकदमै भाइरल कुरा यो केपी ओली र यो राजेश हमालको विषयमा एकदमै ट्रोल बनिरहेका छन् अनेकौँ अनेकौँ। त्यस विषयमा चाहिँ उहाँहरू दुईजनाको कुराकानी चाहिँ कस्तो रह्यो, उहाँहरूको प्रतिक्रिया के छ, उहाँहरूको मनमा कस्तो कुराहरू उब्जिरहेको छ भन्ने कुरालाई चाहिँ अलिकति देखाउन खोजेँ मेरो आफ्नै शैलीमा। अनि तपाईँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो, एकदमै अब मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। हस्, thank you.